जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव, जगत गुरुदेव, जय गुरुदेव।
जय श्री राधे श्याम। समादरणीय श्रद्धेय भक्त सज्जन महानुभाव, हरेक दिन चाहिँ आज पनि हामी हाम्रो पावन कार्यक्रम जगद्गुरु सन्देश लिएर टिभी टुडे टेलिभिजनको स्टुडियोबाट उपस्थित भइसकेका छौँ। हामीलाई हेर्नका लागि देश विदेशबाट, गाउँ नगरबाट, दूर दराजबाट, कुना कन्दराबाट टेलिभिजन, नेट, इन्टरनेट, युट्युबको माध्यमद्वारा हामीलाई पर्खेर बसिरहने तमाम महानुभावहरूलाई हार्दिक स्वागत गर्दै जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट निश्रित तुलसी माताको पावन महिमा अबको क्रममा राख्दैछौँ। सबैले हेरेर आनन्दित हुनुहोला।
ऊ चाहिँ असाध्यै पापी थियो, जीवनभरि पापै पाप, पापै पाप, दुष्कर्मै दुष्कर्म गइरहन्थ्यो। अनि एक दिन उसको मृत्युको अवस्था आयो, ऊ मरो। मरेपछि यमराजका दूत आएर त्यसलाई मुर्दालाई तान्न लागे, त्यसको शरीरलाई, सूक्ष्म देहलाई। यो कुरो एकजना भगवानका भक्त वैष्णव तुलसी शालग्रामका भक्तले देख्नुभयो, दया लाग्यो। एकजना ब्राह्मण भक्त सन्त आउनुभयो दौडाउँदै र त्यो मरेका मुर्दामा यहाँ तुलसी पत्र राखिदिनु भयो, छातीमा शालिग्राम राखिदिनु भयो, तुलसी र शालिग्रामको जल खाना दिनुभयो। यति गरेको के थियो, दिव्य गोलोक वैकुण्ठबाट विमान आयो। हेर्दा हेर्दै यमराजका दूतलाई त्यहाँ लखेटेर ती भक्तलाई विमानमा राखेर भगवत धाम लिएर जानुभयो। यसले मरेको मुर्दामा पनि तुलसी र शालग्रामको प्रसाद जल यदि दिन सक्यो भने त्यो प्राणी मोक्ष भएर जान्छ भन्ने कथा यहाँ बताउनु भएको छ। अब अगाडि यो ब्रह्मखण्डको 22 अध्यायको प्रसङ्ग हामीले सुन्यौँ। अब हामी जाउँ पाताल खण्डको, पद्मपुराणको पाताल खण्डको अध्याय 20 मा फेरि शालग्राम र तुलसीको व्यापक चर्चा छ। यो पनि हामी श्रवण गऱ्यौँ। तपाईँलाई मैले गण्डकीको महात्म्य, यसमा शालग्रामको महात्म्य यो हजुरलाई सुनाइसकेको छु। अब एक दुईवटा श्लोक तुलसी माताका विषयमा छ, त्यो पनि हामी श्रवण गरौँ। शालग्राम शिलाहस्ते गृहीत्य स्यागतोतिके तस्य पादोदकं पुण्यं तुलसी दलमिश्रितम्। त्यही कथा आइरहेको छ। त्यो ती महात्मा आएर तुलसी दल र शालग्राम भगवान लगाइदिएपछि तिनको पनि कल्याण भएको प्रसङ्ग सुनाइरहनुहुन्छ। लामो कथा छ यो, मैले तपाईँलाई संक्षिप्तमा निवेदन गरेँ। तुलसी मस्तके यस्य शिलाहृदि मनोहरः मुखे कर्णे अथवा राम नाम मुक्तस्तदैव सः। तस्मादेन तुलसी मस्तके विदिता पुरा। त मस्तकमा तुलसी राखेपछि त्यो म्लेच्छको पनि उद्धार भएको यो लामो कथा पद्मपुराणको यो हामीले सुन्यौँ। अब अगाडि गएर पद्मपुराणको पाताल खण्डको 32 अध्यायमा, 32 अध्यायको 4 श्लोक, 5 श्लोक, 6 श्लोकसम्म तुलसीको चर्चा आएको छ। यहाँ के भन्नुहुन्छ भने यो न पूजयते देवं रघुनाथं रमापतिं रमापतिं सतेन ताडेन दण्डै यस्यापि भयावहे। जसले भगवानको नाम जप्दैन, भगवानको कीर्तन गर्दैन, यसलाई यमराजका दूतले अवश्य दण्ड दिन्छन्, ऊ नरकमा जान्छ। तुलसी बल्लभायस्य कदाचित् यच्छिरोधरां न मुञ्चति रमानाथ पादपद्म गुप्तमहा। हेर्नुहोस्, जसले तुलसी बल्लभा यस्य कदाचित् यच्छिरोधराम, यदि कुनै दिन संयोग बस पनि तुलसी बल्लभ भगवान तुलसी माताको पत्र चाहिँ जसले शिरमा धारण गरेको छ भने नमुञ्चति रमानाथ, त्यसलाई लक्ष्मीपति भगवानले नमुञ्चति छोड्नुहुन्न, उनका साथमा नित्य भगवान निवास गर्नुहुन्छ भनेर तुलसीको महिमा, अर्थात् तुलसी शिरमा राखेको मानिसलाई, तुलसीको सेवा गर्ने मानिसलाई भगवानले कहिल्यै पनि छोड्नुहुन्न भनेर पाताल खण्डको 32औं अध्यायको यो कथा तपाईँहरूलाई मैले निवेदन गर्ने प्रमाण। अब हामी जाउँ पाताल खण्डको 98 अध्यायमा पनि तुलसीको महिमा आएको छ।
गृहीत्वा तुलसी पत्रं भक्त्या माधव मर्चये तस्य पुण्यफलं वक्तो मलं शेषोऽपि नो भवेत्। हेर ईश्वर तुलसी गृहीत्वा तुलसी पत्रं भक्त्या माधव मर्चये, तुलसी पत्र हातमा लिएर भक्तले माधव भगवानको अर्चना भक्ति गर्छ, पूजा गर्छ भने तस्य पुण्यम फलं वक्तुम मलम शेषो पिनो भवेत्। स्वयं शेषनाग पनि यसको पुण्यलाई तस्य पुण्य फलम, त्यसको पुण्य फलम वक्तुम, त्यसको पुण्यको फल वर्णन गर्नका लागि स्वयं शेषनाग पनि असमर्थ हुनुहुन्छ। कसको भन्दाखेरि जसले हातमा तुलसी पत्र लिएर भगवान राधा माधवको पूजा गर्छ भने तस्य पुण्य फलम वक्तुम नशक्यते, कसले शेषनागले पनि सक्नुहुन्न। तुलसी हरते क्षिप्रम रोगानी हरे तकिहे तुलसी कृष्ण गौराख्या तमाभ्यर्च मधुद्विषम। मधु नाम भरेका राक्षसलाई मार्नेवाला जो मधुसूदन भगवान हुनुहुन्छ, तुलसीकोले पूजा गर्नाले उनका सम्पूर्ण रोगहरू नाश भएर जान्छन्। भगवान भन्नुहुन्छ नाश भएर सारा रोगहरू नाश भएर तुलसीद्वारा शालग्रामको उपासना गर्दा रोगहरू नाश हुन्छन् भन्नुहुन्छ। विशेषेण हरेर भक्तो नरो नारायणो भवे। त्यसमा पनि भक्तले भगवान शालग्रामलाई तुलसीद्वारा अर्चना गर्छ भने नर नारायणो भवेत्, नरो नारायणो भवेत्, त्यो मनुष्य नारायण स्वरूप हुन्छ, भगवान नारायणमय हुन्छ त्यो शालग्रामको पूजा गर्ने। माधवं सकलं मासं तुलस्या योर्चयत् यतः त्रिसन्ध्यां मधुहन्तारं नास्ति तस्य पुनर्भवम्। जसले वैशाखमा भगवती तुलसी महारानीको पत्रद्वारा भगवान माधवको पूजा गर्छ भने, अर्चना गर्छ भने नास्ति तस्य पुनर्भवम, उसको पुनर्जन्म हुँदैन भएर पद्म महापुराणको पाताल खण्डको 98 अध्यायको 10 श्लोकमा यसरी वर्णन गर्नुभयो। यिनै प्रसङ्ग तुलसीको महिमा सहित यो पद्म महापुराणको पाताल खण्डमा वर्णन भएको चर्चा पनि हामीले श्रवण गऱ्यौँ। अब उत्तरखण्ड, पद्म महापुराणको उत्तरखण्डमा प्रवेश गरिसकेका छौँ। हामीले स्वर्गखण्ड, भूखण्ड, पाताल खण्ड आदिमा लेखिएका प्रामाणिक श्लोकहरू श्रवण गऱ्यौँ, प्रमाणहरू। अब उत्तरखण्डमा प्रवेश, यो उत्तरखण्ड हो, उत्तरखण्डमा हामी प्रवेश गऱ्यौँ। पद्म महापुराणको उत्तरखण्डको 15 अध्यायमा के भन्नुहुन्छ भने 15 अध्यायको 45 श्लोकमा अभूत वृन्दावने तस्मिन् तुलसी रूपधारिणी, साक्षात् भगवती वृन्दाले पृथ्वीमा तुलसी रूप धारण गरेर अवतरित हुनुभयो भन्छ। वृन्दाङ्ग स्वेदतो भूम्यां प्रादुर्भूताति पावनी, वृन्दाङ्ग स्वेदतो भूम्यां प्रादुर्भूतानि पावनी। साक्षात् वृन्दाका अङ्गको पसिनाबाट तुलसी उत्पन्न भइन् भन्छ पद्मपुराणको उत्तरखण्डको 15 अध्यायको 45औं श्लोकले। यसमा धेरै महिमा छ तुलसीको। यत्र वृन्दा परित्यज्य देहं ब्रह्मपथं गता आसीद वृन्दावनं तत्र गोवर्धन समीपतः। यत्र वृन्दा परित्यज्य, यत्र जहाँ वृन्दाले आफ्नो शरीरलाई छोड्नुभयो, देहं ब्रह्मपथं गता, यो देह ब्रह्मपथतिर भगवत धामतिर गयो, गोलोक धामतिर। आसीद वृन्दावनं तत्र गोवर्धनं समीपतः, भगवती तुलसी महारानी गोवर्धन पर्वको समीपमा आसित विराजमान हुनुभयो। त्यही भएर वृन्दावन भएर भगवान श्रीकृष्णको लीलास्थली क्रीडास्थली यमुनाको तीरमा रहेको भारतवर्षको भारतको मथुरा मण्डलको यमुनाको किनारमा वृन्दावन अवस्थित छ, जहाँ वृन्दाले आफ्नो शरीर छोडेर तुलसीका रूपमा परिणत भएर दिव्य धामतिर प्रस्थान गर्नुभयो भनेर यसमा बताउनुभयो। अब अगाडि तुलसीको चर्चा पद्म महापुराणको उत्तरखण्डको 23औं अध्यायमा भगवान शङ्कर तुलसीको महिमा बताउनुहुन्छ। श्री महादेव उवाच। शृणु, नारदजीले तुलसीका विषयमा सोधेपछि भगवान शङ्करले यसको महिमा बताउनुहुन्छ। श्री महादेव उवाच शृणु नारद वक्ष्यामि महात्म्यं तुलसी भवं यश्रुत्वा मुच्यते पापा दाजन्म मरणान्तिकात्। भगवान भूतभावन करुणा वत्सल शङ्करजी भन्नुहुन्छ, हे देवर्षि वर्य नारद, हे महाभागवत नारदजी, म तिमीलाई तुलसीको महिमा बताउँछु, बडा प्रेमपूर्वक सुन, ध्यान दिएर सुन। यश्रुत्वा मुच्यते पापा दा जन्म मरणान्तिकम। यश्रुत्वा मुच्यते पापा, जुन कथा सुन्नाले सम्पूर्ण पापबाट मुक्ति हुन्छ। दा जन्म मरणान्तिकात, जन्मदेखि मृत्युसम्म गरेका सम्पूर्ण पापबाट मुक्ति हुन्छ यो तुलसीको महात्म्य सुन्ने बित्तिकै। हे नारद, यस कारणले तिमी ध्यान दिएर सुन। पत्रम पुष्पम फलम मूलम शाखा स्कन्द संहितम तुलसी सम्भवम सर्वम पावनम मृत्तिकादिकम। तुलसीको काम नलाग्ने वस्तु केही हुँदैन, याद गर्नुहोला आमा बुबाले, सज्जन भक्तहरूले। पत्रम पुष्पम फलम मूलम शाखा त्वस्कन्ध संहितम। पत्रम तुलसीको पत्ता, पुष्प तुलसीको पुष्प, फल भनेको त्यसको दाना, मूल भनेको जरा, शाखा भनेका हाँगाहरू, स्कन्द भनेका जोडिएका ठाउँहरू, यसरी फुटेका स्कन्दहरू, यी सम्पूर्ण के के हुन्छन्? तुलसी सम्भवम सर्वम पावनम मृत्तिकादिकम। यी सम्पूर्ण वस्तु मनुष्यलाई पावन गर्नेवाला हुन्। त्यति मात्र होइन, मृत्तिकादिकम तुलसीका क्षेत्रको मृत्तिका पनि परम पवित्र मानिन्छ। परम पावनी मोक्षदायिनी, परम पावनी मोक्षदायिनी, हे तुलसी महारानी, हे तुलसी महारानी, परम पावनी मोक्षदायिनी, परम पावनी, परम पावनी मोक्षदायिनी, परम पावनी। जय जय श्री तुलसी महारानी, जय जय श्री तुलसी परम पावनी मोक्षदायिनी, परम पावनी मोक्षदायिनी, जय जय हे तुलसी महारानी, जय जय हे तुलसी महा। परम पावनी मोक्षदायिनी, परम पावनी मोक्षदायिनी, परम पावनी मोक्षदायिनी, परम पावन। जय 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 श्री तुलसी महारानी, जय जय। तुलसी परम पावनी हुनुहुन्छ, मोक्षदायिनी हुनुहुन्छ, सम्पूर्ण देवीहरू के आराध्य हुनुहुन्छ। यस कारणले तुलसीका सम्पूर्ण कुरा वस्तुहरू, माटोसम्म पनि तुलसी रोपेका ठाउँको माटो, त्यसका पत्र, पुष्प, फल, मूल, शाखा, स्कन्द सर्वम पावनम मृत्तिकादिकम, माटो पनि पावन गर्न सक्ने सामर्थ्य राख्दछन्। शरीरम दह्यते एषां तुलसी काष्ठ बन्निना दत्त्वा च तुलसीं काष्ठं सर्वाङ्गेषु मृतस्य वही। हेर्नुहोस्, हाम्रा पूर्वज कति जान्ने होलान्। हाम्रा ती डाँडा पाखा यता दार्चुलादेखि ताप्लेजुङसम्मका हिमाली क्षेत्रमा ती दुःख कष्ट गरेका, कहिले यस्ता सद्ग्रन्थहरू पुराणहरू अध्ययन गर्न नपाएका, पहिला पहिला भन्नुहुन्थ्यो नि कालो के अरे कालो अक्षर भैँसी बराबर। हाम्रा बा हजुरबाहरूले भन्नुहुन्थ्यो कालो अक्षर भैँसी बराबर भनेर। यस कारणले त्यस्तो युगमा पनि यो कसरी जान्नुभयो? यहाँ भन्नुहुन्छ शरीरम दह्यते साम तुलसी काष्ठ बन्निना दत्त्वा च तुलसीम काष्ठम सर्वाङ्गे सुमतस्य वही। शरीरम दह्यते एसाम तुलसी काष्ठ बन्निना, मरेका मान्छेलाई चितामा राखेर जलाउँदाखेरि तुलसीका काष्ठले, तुलसीका हाँगा राखेर, तुलसीका काठ राखेर, माने तुलसी भनेको हरियो तुलसी नभएर सुकेको तुलसी जो राखिन्छ हामीले सुरक्षित गरेर घर घरमा, गाउँ गाउँमा। सहरमा त यो सम्भव छैन। सहरमा राखिहाल्यो भने गुन्द्रुक राख्लान्, सिन्की राख्लान्, केही बेलचन्दा आदि राख्लान्, यसो कहिले आपत पर्दा खाउँला भएर। तर तुलसी त कहाँबाट पाउँ, असम्भव हुन्छ। तर गाउँघरमा आफ्ना बगैँचामा, आफ्ना बारीमा, आफ्ना कोठेबारीमा, आफ्ना आँगनमा सर्वत्र तुलसी महारानी हुनुहुन्छ। त त्यो तुलसी जब त्यहाँ सुक्छिन् अनि त्यो सुक्खा हुन्छ, त्यसलाई उखेलेर सुरक्षित ठाउँमा राखेर यदि कोही गाउँका मान्छे मरियो भने पनि, हामी कोही मऱ्यौँ भने पनि त्यो तुलसीका काठमा राखेर जलाउन सक्यो भने त्यो सम्पूर्ण पापबाट मुक्ति हुन्छ। कसैलाई तुलसी मर्ने क्रममा दिन सक्यो भने पनि पश्चात् य कुरुते दाहं सोपि पापात् प्रमुच्यते। तुलसीको दाउरामा राखेर यदि दाह संस्कार गरियो मृतक शरीरलाई, पार्थिव शरीरलाई भने के भन्नुहुन्छ? सोपि पापात् प्रमुच्यते, त्यो पापबाट मुक्त भएर जान्छ। यो सामर्थ्य तुलसी महारानीमा छ। मरणं यस्य सम्प्राप्तं कीर्तनं स्मरणं हरे तुलसी दारुणा दाह न तस्य पुनरावृत्ति। मरणे यस्य सम्प्राप्तं कीर्तनं स्मरणं हरे, मर्ने बेलामा मृत्युको प्राप्ति, मृत्युको समय आएका बेलामा, मरणे यस्य सम्प्राप्तं मृत्युको समय आएको छ सामुन्ने, त्यसबेला कीर्तन स्मरणं हरे, भगवान हरिको शालग्रामको स्मरण गर्नु, कीर्तन गर्नु। तुलसी दारुणा दाह, अनि तुलसीद्वारा त्यसलाई दान गरियो, दहन गरियो, त्यसको मृतक शवको संस्कार गरियो भने त्यो पुनः आवृत्ति हुँदैन। संसारमा फेरि त्यसले फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते, यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ओ फेरि फर्केर आउनु पर्दैन। जसलाई तुलसीका दाउरामा दाह संस्कार गरिन्छ, चितामा राखेर जलाइन्छ भन्नुहुन्छ। यदेकम तुलसी काष्ठम मध्ये काष्ठ शतस्य हि, 100वटा काठ बिछ्यायो त्यो मरेको मुर्दालाई जलाउन, जस्तै हामी चाङ बनाउँछौँ नि, यसरी विधि हुन्छ, त्यहाँ ट्याक्क काठ राख्छौँ, काठ राखेपछि 100वटा दाउरा राखेर एउटा तुलसीको डन्ठा राख्नु अरे, अर्को राखेर एउटा तुलसीको डन्ठा राख्यो भने मात्रै पनि यद एकम तुलसी काष्ठ मध्ये काष्ठ शतस्य हि, 100वटा काठका बिचमा एउटा तुलसीको डन्ठा राखेर चाहिँ दाह संस्कार गराइयो भने पनि दाह काले भवेत मुक्ति, दाह काले भवेत मुक्ति, त्यो मृत्युका त्यो दाह गर्न त्यसको मुक्ति हुन्छ। एउटा 100वटामा एउटा तुलसीको डाँठ राख्न सक्यो भने पनि दाह काले भवेत मुक्ति कोटि पापायुतस्य च, दाह काले भवत मुक्ति कोटि पापायुतस्य च, करोडौँ पापले युक्त भएको दुराचारी अपराधी पापात्मा दुरात्मा किन नहोस्, भगवती तुलसी महारानीको स्पर्श भयो मरेको मुर्दामा भने पनि त्यसको कल्याण हुन्छ भने, अरे मरेको मुर्दालाई जलाउँदा चितामा लगेर एउटा तुलसीको डाँठ डन्ठा लगेर हाल्न सक्यो भने त्यसको मुक्ति हुन्छ। अरे जिउँदैमा जसले तुलसीको माला लायो, जिउँदैमा जसले तुलसीलाई रोपो, जसले जिउँदैमा तुलसीको पूजा गर्यो, जसले जिउँदैमा तुलसीको आरती गरो, जसले जिउँदैमा तुलसीको भक्ति गरो, जसले जिउँदैमा तुलसी टिपेर शालग्रामको अर्चना गरो, जसले जिउँदै तुलसी महारानीको विवाह गरिदियो, उत्सव मनायो, जसले तुलसीको व्रत लियो, अब त्यसका गर्ने के कुरा? अरे मरेपछि सुकेको डन्ठा लगेर चितामा लगाएर आगो लगाउँदा पनि ऊ पुनः आवृत्ति हुँदैन, मोक्ष हुन्छ भएर भगवान शङ्कर माता पार्वतीलाई पद्म महापुराणको 23औं अध्यायमा बताइरहनु भएको छ। यति धेरै महिमा तुलसीको छ। गङ्गाम्बसाभिषेकेण यान्ति पुण्यानि पुण्यताम तुलसी काष्ठमिश्राणि याति दारुण पुण्यताम। हेर्नुहोस्, अत्यन्त क्लिष्टभन्दा क्लिष्ट भयङ्कर घन घोर पाप गङ्गाजीले समाप्त गर्नुहुन्छ। तर गङ्गा त्योभन्दा पनि जघन्य अपराध, गङ्गाले जो पाप समाप्त गर्न सक्नुहुन्न त्यो पाप, त्यो दारुण पाप, अत्यन्तै कठोर पापलाई पनि तुलसी महारानीले तुलसी काष्ठ मिसाउनाले उसको कल्याण सम्भव छ भन्नुहुन्छ। तुलसी काष्ठ सम्मिश्रा यावत् प्रज्वलते चिता दहति तस्य पापानि कल्पकोटि कृतानि। ल हेर्नुहोस्, कति मिठो श्लोक आयो। तुलसी काष्ठ समेत मिश्रा यावत् प्रज्वलते चिता, तुलसी काठ मिसाएर जबसम्म प्रज्वलते चिता, चिता जलिरहन्छ। हेर्नुहोस्, तुलसी काष्ठ सम्मिश्रा यावत् प्रज्वलते चिता, तुलसीको काठ मिलाएर, तुलसीको दाउरा मिलाएर, तुलसीको डन्ठा मिलाएर, तुलसीको डाँठ मिलाएर जब हामी चिता जलाउन लाग्दछौँ त्यो जलुन्जेलमा दह्यते तस्य पापानि कल्पकोटि कृतानि च, करोडौँ कल्पसम्म गरेका पाप दह्यते सारा नाश गरिदिनुहुन्छ। दह्यते तस्य पापानि कल्पकोटि कृता, कल्पकोटि कृतानि च, कृत भनेको उत्पन्न गरेको, प्राप्त गरेको, कमाइएको, करोडौँ कल्पसम्म आफूले कमाएको पाप पनि चितामा आगो लगाइयो तुलसी राखेर भने त्यो समाप्त भएर जान्छ। दह्यमानं नरं दृष्ट्वा तुलसी काष्ठ बन्निना नयन्ति तं विष्णुदूता न च वै यमकिङ्कराः। दह्यमान रणं दृष्ट्वा तुलसी काष्ठ बन्निना, तुलसीको काष्ठमा बन्नी भनेको अग्निमा जलेको देखेर यमराजका दूत नयान्ति विष्णुदूतानां न च वै यमकिङ्कराः, नयति विष्णुदूतानां न चैव यमकिङ्करा, यमराजका किङ्कर भनेका दासहरू आउन सक्दैन, त्यहाँ विष्णुका दूतहरू, भगवान श्रीहरिका दूतहरू आएर उसलाई दिव्य विमानमा राखेर भगवत धाम लिएर जान्छन्, गोलोक प्राप्त गर्दछ। जन्मकोटि सहस्रस्तु मुक्तो याति जनार्दनं दह्यते नरालोके तुलसी काष्ठ बन्निना। जन्मकोटि सहस्रस्तु, करोडौँ करोडौँ सहस्र हजारौँ हजारौँ करोड पटक संसारमा विषय पाप गरेको छ, विषय भोग गरेको छ, संसारमा आसक्त छ, त्यस्तो पनि मुक्तो याति जनार्दन दह्यते ए नरालोके तुलसी काष्ठ बन्ना। तुलसी काठको आगोमा जलाइएर चिता दाह संस्कार गरिएको छ भने त्यो सबै पापबाट, करोडौँ जन्मका पापबाट पनि निवृत्त भएर भगवत धाम गोलोकलाई प्राप्त गर्दछ भन्नुहुन्छ। तान विमाना स्थितान देवान क्षिपन्ति कुसुमाञ्जलिं, तान विमाना स्थिता देवान, आकाशमा विमानहरूमा स्थित देवताहरूले बर्र बर्र पुष्प झारिदिन्छन्। जो तुलसीको काठमा चिता दाह संस्कार गरिरहेको कोही व्यक्ति छ भने बर्र बर्र आखे माथिबाट कुसुमाञ्जली, कुसुम पुष्पको वर्षा यसरी बर्र बर्र वर्षा गरिदिनुहुन्छ, त्यो चितामै वर्षा गर्नुहुन्छ। हो, कति भाग्यशाली, कत्रो खप्पर रहेछ यसको, कत्रो ललाट रहेछ यसको, कत्रो निधार रहेछ, कत्रो प्रारब्ध रहेछ। हेर, आज सारा समाज मिलेर तुलसीको चित्तामा राखेर यसको संस्कार गरिदिए भनेर माथि सारा देवलोकका देवताहरू बर्र पुष्प वर्षाउनुहुन्छ। सर्वागीतम गायन्ती, सारा गीत गाउन थाल्छन्। जायते वीक्षितं विष्णु सन्तुष्ट शम्भुना सह, जायन्ते वीक्षितं विष्णु सन्तुष्ट शम्भुना सह।
यस्तो प्रकारको तुलसीको काठमा जलेको प्राणीलाई देखेर सन्तुष्ट शम्भुना सह, शम्भुना सह विष्णु सन्तुष्ट, भगवान विष्णु शम्भुका साथमा शिवजी अत्यन्तै गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यस्तो महिमा तुलसीको छ।
जय श्री राधे। श्रद्धेय भक्त सज्जन महानुभाव, मन त धेरै थियो हामीलाई पनि धेरै देखाउन, हजुरलाई पनि धेरै श्रवण गर्न, हो कि होइन भन्नु त? तर समय आधी घण्टाको छ, समय 30 मिनटको छ अनि हाम्रो निर्धारित समय सकिसकेको छ। त्यसैले हामीले बिदा माग्ने समय भएको छ। आदरणीय दर्शक महानुभाव, भोलि पुनः यही समयमा हामी उपस्थित हुने नै छौँ। जगद्गुरु सन्देश कार्यक्रम हेर्दै गर्नुहोला। जय श्री राधे।
धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, हिन्दू राष्ट्र नेपालका धरती पुत्र हामी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी, पायौँ आज जगत गुरु बन्यौँ भाग्यमानी। धन्य हो नेपाल नेपालीको गौरव, हाम्रो यहाँ शान बढेछ। आज नेपालकै मान बढेछ।
हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।